600 वर्षको इतिहास केही मिनेटमै बग्यो। जलवायु परिवर्तनले अब हिमाल मात्र होइन, हाम्रो धर्म, संस्कृति र पहिचान पनि बगाउन थालेको छ। सोलुखुम्बुको थामे क्षेत्रमा आएको हिमताल विस्फोटजन्य बाढीले सयौं वर्षदेखि जोगाएर राखिएका करिब 600 वर्ष पुरानो माने र अन्य बौद्ध धार्मिक सम्पदामा अपूरणीय क्षति पुर्याएको छ। यी सामान्य ढुङ्गा थिएनन्। यी प्रत्येक ढुङ्गामा हातेले "ओम मणि पद्मे हुँ" लगायत पवित्र मन्त्र कुदिएका थिए। यी ढुङ्गाहरू हिमाली सभ्यता, शेर्पा समुदायको इतिहास, कला, भाषा, आस्थाका जीवित अभिलेख थिए। तर केही घण्टाको बाढीले सयौं वर्षको इतिहास बगायो। हजारौं मानेहरू नष्ट भए। थामेको ऐतिहासिक प्रवेशद्वार भत्कियो। धार्मिक सम्पदासँगै पर्यटन पनि गम्भीर सङ्कटमा परेको छ। सगरमाथा क्षेत्रको सवालहरूमा लामो समयदेखि रिपोर्टिङमा सक्रिय पत्रकार सुभाष दर्नाल यसो भन्छन्।
जलवायु परिवर्तनको असरबाट निम्तिएका यस्ता प्रभावका कारणले सगरमाथा क्षेत्रको पुरै त्यो बस्ती, पुरै क्षेत्र नै त्यहाँ धरापमा परेको देख्छु। म लामो समयदेखि त्यही क्षेत्रबाट पर्यटन र यो जलवायु परिवर्तनको असरका विषयमा रिपोर्टिङ गरिरहँदाखेरि क्रमिक रूपले सगरमाथा क्षेत्र जलवायु परिवर्तनको असरको एकदमै धेरै ठुलो चपेटामा छ। हाम्रो हिमालहरूदेखि लिएर भौतिक संरचना मात्रै नभएर अब त्यो असर चाहिँ धार्मिक सम्पदाहरूमा पनि पर्न थालिसकेको छ। त्यो वर्षौँ अगाडिदेखि नै त्यो देखिन थालेको हो, तर अहिले चाहिँ त्यो जुन बाढी गयो, बाढी गइसकेपछि यो सतहमा देखिएको हो। तर सगरमाथा क्षेत्र जलवायु परिवर्तनबाटका असरबाट लामो समयदेखि चपेटामा पर्दै आएको छ।
सबैभन्दा दुःखद कुरा के छ भने यी सम्पदा पुनः बनाउन पैसा मात्र पर्याप्त छैन। ढुङ्गामा सम्बटा लिपिमा मन्त्र कुद्न सक्ने पुराना कालीगढहरू अहिले लगभग हराइसकेका छन्। अर्थात् बगेको इतिहासलाई पहिलेको स्वरूपमा फर्काउनु लगभग असम्भव बन्दै गएको छ। यसले एउटा प्रश्न गम्भीर रूपमा उठाएको छ। यदि जलवायु परिवर्तन यस्तै गतिमा बढिरह्यो भने हाम्रा हिमाली धार्मिक सम्पदा अर्को पुस्ताले पुस्तकमा मात्र देख्ने दिन नआउला भन्न सकिन्न। सगरमाथा क्षेत्रका थामे, नाम्चे, खुम्जुङ, पाङ्बोचे लगायतका ऐतिहासिक गाउँहरू अझ जोखिममा पर्दै गइरहेका छन्। वैज्ञानिकहरूले पनि हिमनदी तीव्र गतिमा पग्लिरहेको र भविष्यमा यस्ता विपत्ति अझ बढ्न सक्ने चेतावनी दिइरहेका छन्। यो केवल एउटा गाउँको कथा होइन, यो नेपालको धार्मिक सम्पदा, सांस्कृतिक पहिचान, पर्यटन र इतिहास जोगाउने एउटा चेतावनी हुन सक्छ। अब समय आएको छ बाँकी रहेका सम्पदाहरूको संरक्षण गर्ने, जोखिममा रहेका धार्मिक संरचनाको वैज्ञानिक अध्ययन गर्ने, स्थानीय सीप र परम्परागत ज्ञानलाई जोगाउने, जलवायु परिवर्तन विरुद्ध ठोस कदम चाल्ने। प्रकृति बिग्रिँदा सबैभन्दा पहिले हराउने कुरा केवल जङ्गल वा हिमाल होइन, हाम्रो इतिहास र पहिचान बनिरहेको छ।